नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो यो युट्युब च्यानलमा। यस भिडियोमा हामीले डिभेन्चर यानि कि ऋण पत्रको बारेमा जान्नेछौँ। भर्खरै नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले डिभेन्चर खुलाएको छ। अब डिभेन्चरमा लगानी गर्दाखेरि तपाईँलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ? सेयर भनेको त धेरैलाई थाहा हुनसक्छ है, तर डिभेन्चर भनेको चाहिँ धेरैलाई थाहा नहुन सक्छ। सेयर र डिभेन्चर बिच के फरक छ, अब डिभेन्चरमा लगानी गर्ने कि नगर्ने, कति पैसा तपाईँलाई आउँछ लगानी गर्नुभयो भने, यो सम्पूर्ण विषयमा चाहिँ यो भिडियोमा मैले तपाईँहरूलाई जानकारी दिनेवाला छु। त्यसकारण भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला है। यो भिडियो तपाईँहरूको लागि हो। डिभेन्चर नामबाट नै काफी छ, ऋणपत्र भनेको ऋण के गर्ने, खुलाउने। कसले खुलाउँछ त ऋण भन्दाखेरि कुनै पनि कम्पनीले चाहिँ आफ्नो आइपिओ निकालिसकेको कम्पनीले, फेरि पहिलोपटक सेयर निष्कासन गरिसकेको कम्पनीले चाहिँ फेरि के चाहियो, उसलाई पैसा चाहियो आफ्नो कम्पनी एक्सपान्सन गर्नको लागि, कम्पनी बिल्डअप गर्नको लागि, शाखाहरू विस्तार गर्नको लागि अथवा कुनै पनि सेक्टरमा इन्भेस्टमेन्ट गर्नको लागि उसलाई पैसा पुगेन र उसलाई फेरि पैसा चाहियो भने उसले चाहिँ दुईटा तरिकाले चाहिँ पैसा जम्मा गर्न सक्छ। एउटा भनेको राइट सेयर दिएर, सेयर बेचेर फेरि, र अर्को भनेको डिभेन्चर निष्कासन गरेर, भनेको ऋण काटेर जनताहरूसँग। अब सेयर निष्कासन गर्दाखेरि चाहिँ सेयर भनेको त के कम्पनीको हिस्सा हो, हकदार हो, प्रोफिटको हकदार हो। फेरि सेयर निष्कासन गर्दा जनताहरूलाई फेरि चाहिँ के गर्नुपर्छ, पछि प्रोफिट आएको चाहिँ पैसा बाँड्नुपर्छ नि त होइन। त्यो गर्नभन्दा कम्पनीले के सोध्छ भन्दाखेरि चाहिँ जनताहरूसँग हाई ब्याज दिएर चाहिँ जनताहरूसँग पैसा उठाउन भन्ने सोध्छ र के गर्छ, डिभेन्चर निष्कासन गर्छ। अब डिभेन्चर निष्कासन गरिसकेपछि गरे कसरी थाहा पाउने त भन्दा, जसरी तपाईँले कुनै पनि कम्पनीले आइपिओ निष्कासन गरेको, राइट सेयर निष्कासन गरेको थाहा पाउनुहुन्छ, त्यसरी नै तपाईँले चाहिँ डिभेन्चर निष्कासन गरेको पनि थाहा पाउनुहुन्छ। एप्लाई गर्ने प्रोसेस भनेको त्यही नै हुन्छ, सेम नै हुन्छ। र अब डिभेन्चरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जसरी तपाईँले के गर्नुहुन्छ, ब्याङ्कमा पैसा राख्नुभयो भने ब्याङ्कले तपाईँलाई के दिन्छ, ब्याज दिन्छ नि होइन। सेभिङमा राख्नुभयो भने छुट्टै, करेन्टमा फिक्समा राख्नुभयो भने छुट्टै छुट्टै दिन्छ। हो, डिभेन्चरमा पनि के हुन्छ भन्दाखेरि तपाईँको त्यो कुन कम्पनीले खोलेको त्यो अनुसार चाहिँ 5 वर्ष, 7 वर्ष, 10 वर्षको एउटा ऋणपत्र आह्वान गरेको हुन्छ ब्याङ्क, कुनै पनि कम्पनीले, र त्यो अनुसार चाहिँ तिनीहरूले चाहिँ फिक्स ब्याज रेट चाहिँ तोकेको हुन्छ। भनेको फिक्स डिपोजिटमा भन्दा पनि बढी हुन्छ। जस्तै तपाईँलाई 8.5% ब्याज दर हुनसक्छ, 10%, 15%, 12% तपाईँको हेरी हेरी हुन्छ। त्यो अनुसार चाहिँ तिनीहरूले के गर्छ, निष्कासन गर्छ र त्यो अनुसार तपाईँको पैसा चाहिँ सर्टेन टाइमको लागि चाहिँ त्यहाँ राख्छ, आफूले लिन्छ, ब्याज दिन्छ र पछि तपाईँको त्यो अवधि, त्यो डिभेन्चर ऋणपत्रको अवधि फुलफिल भइसकेपछि तपाईँको सावा चाहिँ दिन्छ, तपाईँको प्रिन्सिपल एमाउन्ट दिन्छ र वर्षेनी तपाईँलाई चाहिँ ब्याज दिन्छ। अब सेयर र डिभेन्चरको बिचको फरक पनि तपाईँले थाहा पाइसक्नुभयो है। अब डिभेन्चरमा एप्लाई गर्ने कि नगर्ने त भन्दाखेरि यदि तपाईँलाई चाहिँ रिस्क लिने सब तपाईँसँग क्षमता छैन, सेयर बजारमा तपाईँले चाहिँ त्यस्तो पैसा हालेर चाहिँ रिस्क लिन चाहनु हुँदैन, किनकि सेयर बजार भनेको त हाई रिस्क हाई प्रफिट हो। तर यो डिभेन्चरमा के हुन्छ भन्दा तपाईँको चाहिँ रिस्कै हुँदैन, रिस्कै हुँदैन र तपाईँलाई चाहिँ प्रफिट पनि कम आउँछ। लो रिस्क लो प्रफिट भन्छ नि होइन, त्यो भनेको नै डिभेन्चर हो है। अब तपाईँले चाहिँ म चाहिँ के सजेस्ट गर्छु भन्दा डिभेन्चरमा त्यति एप्लाई नगरेकै राम्रो। यदि तपाईँलाई चाहिँ बरु त्यो पैसालाई चाहिँ अरू कुनै व्यवसायमा अथवा सेकेन्डरी मार्केटमा नै रिसर्च गरेर तपाईँले चाहिँ लगानी गर्नु अथवा आइपिओहरू प्राइमरी मार्केटमा खुलेका आइपिओहरूलाई चाहिँ भर्नुभयो भने चाहिँ त्यतिखेर चाहिँ जित्न सक्नुहुन्छ। जस्ट डिभेन्चरमा पैसा हाल्ने भनेको तपाईँले जस्ट कुनैलाई पैसा दिएर त्यसको ऋण खाए जस्तो मात्रै हो है, ब्याज खाए जस्तो मात्रै हो, ब्याज नै हो, अरू केही पनि होइन, किनकि ऋणपत्र नामबाट नै काफी छ है। त्यही नै हो ऋणपत्र भनेको चाहिँ, डिभेन्चर भनेको प्रोसेस भनेको एप्लाई गर्ने त्यही नै भयो। यही नै रहेको थियो डिभेन्चरको बारेमा। आशा गर्छु तपाईँहरूले बुझ्नुभयो होला डिभेन्चर भनेको के हो, सेयर र डिभेन्चर बिच फरक पनि थाहा पाउनुभयो होला, डिभेन्चरमा एप्लाई गर्ने कि नगर्ने भन्ने कुरा पनि थाहा पाउनुभयो होला। आगामी दिनमा कस्तो कस्तो भिडियोहरू चाहिँ मेरो यो च्यानलबाट तपाईँले अपेक्षा गर्नुभएको छ, आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा जनाउन भने नबिर्सिनुहोला। अर्को भिडियोमा नयाँ अर्को टपिकको साथ तपाईँहरूमा हाम्रो भेट चाँडै नै हुने रहेछ। त्यतिखेरसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि आफ्नो धेरै ख्याल गर्नुहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। Thank you so much, have a wonderful time.